नमस्कार, जय श्री मुक्तिनाथ। सम्पूर्ण सरोज अधिकारी युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू, आज हामी श्री नेपाल आमा स्वयं प्रकट श्री शालग्राम मन्दिरमा आइपुगेका छौँ। यहाँको दिव्य कुरा के छ भन्दाखेरि स्वयं प्रकट हुनुभएको शालग्राम भगवान। हामीले विश्वमा हेर्दाखेरि बुझ्दाखेरि दामोदर कुण्डदेखि लिएर गण्डकी नदीको गण्डकी आमाको काखमा मात्रै शालग्राम भगवानलाई प्राप्त गर्दथ्यौँ, तर यहाँ स्वयं प्रकट हुनुभएका शालग्राम भगवानलाई हामी हजुरहरूलाई देखाउन लागिरहेका छौँ। किप वाचिङ, राम्रोसँग भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइज। आउनुहोस् जाउँ घुम्नको लागि। नेपालको नक्साले युक्त भएको मन्दिर छ यहाँ, देख्न सकिन्छ। अगाडि झन्डा लिएर नेपाल आमा उभिनु भएको छ। यस्तो दिव्य मन्दिर। भर्खरै यहाँ उत्सव थियो। उत्सव गुरु पूर्णिमाको दिन नै परेको थियो। त्यो उत्सवको यो अलिअलि सजावट देख्न सकिन्छ। यन्त्र, ढुङ्गाको श्रीयन्त्र छ यहाँ, देख्न सक्नुहुन्छ। श्रीयन्त्र ढुङ्गाबाट बनेको छ। अब आउनुहोस् माथि नेपाल आमाको मन्दिर हेर्नका लागि छौँ।
यतापट्टि।
यो नेपालको नक्सायुक्त यहाँ नेपाल आमाको झन्डा लिएर उठ्नुभएकी आमाको मूर्ति देख्न सकिन्छ। यतापट्टि मन्दिर रहेको छ, आउनुहोस् मन्दिर दर्शन गरौँ। स्वयं प्रकट हुनुभएका शालग्राम भगवानको परिचय यहाँ देख्न सकिन्छ। जय होस्। यताभित्र लिएर आऊ। यहाँ चाहिँ स्वयं प्रकट हुनुभएका शालग्राम भगवान हुनुहुन्छ। यतापट्टि हाम्रो अर्चकजी ध्रुव हुनुहुन्छ, देख्न सकिन्छ।
मलाई नसुन्नु है केही। छ छ।
हामीलाई प्रसाद दिनुहोस्, तीर्थ हामीले लिनेछौँ। Keep watching guys, keep loving.
दिन्छ नि।
आन्टीहरू त कहाँबाट आउनु भएको?
यो सत्यको ऊ हो नि त।
अकाल मृत्युहरणं सर्वव्याधि विनाशनं विष्णोर्पादकं हित्वा पुनर्जन्म न विद्यते। दर्शक मित्रहरू, तपाईँहरूलाई हामी फेरि सरोज अधिकारी युट्युब च्यानलमा नयाँ नयाँ भिडियोहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेसम्म हेरेर यो भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय श्री मुक्तिनाथ।
पानी।